यो पापडमा पनि डेट सकिएको छ दर्शक, हामी तपाईँलाई देखाएको छौँ। यसमा पनि डेट सकिएको रहेछ, यसमा पनि डेट सकिएको रहेछ, चक्लेमा पनि डेट सकिएको रहेछ र पिठोमा पनि डेट सकिएको। किचनमा चाहिँ डेट सकिएको सामान देख्दा साँच्चै नै म नि मौन भएको छु। स्वास्थ्यमाथि कति खेलवाड गरिन्छ, यति ठुलो होटलमा पनि कति खेलवाड गरिन्छ भन्ने कुरा तपाईँ
स्टिकरमा यहाँ कहिले ल्याएको र कहिले एक्सपायर हुन्छ त्यो चाहिँ हान्नु होला। अब हामीले
एक्सपायर भएको त्यसलाई हामीले युज पनि गर्ने थिएनौँ र अहिले चाहिँ नि त्यसलाई हामीले हजुरले देखाउनु भयो, ठिक छ।
सबैमा नमस्कार दर्शकबिन, तपाईँहरू माझ अहिले हामी तारकेश्वर नगरपालिकाको वडा नम्बर 3 मा रहेको जुन यो पछाडि देखिरहेको दृश्य, हामी अहिले मनोलिसा होटल प्राइभेट लिमिटेड अर्थात् नागार्जुन रिसोर्टमा आइसकेका छौँ भने यहाँको वस्तु स्थिति के छ त यो बारेमा हामी बुझ्न यसभित्र जाँदैछौँ। आउनुहोस्, तपाईँहरूलाई हामी यहाँको पुरा दृश्य देखाउँछौँ, जहाँ आज तारकेश्वर नगरपालिकाले यस होटल लगायत तारकेश्वर नगरपालिकाभित्र पर्ने होटलमा अनुगमन गरिरहेको छ भने यहाँको के छ वस्तु अवस्था तपाईँहरू माझ हामीले देखाउने कोसिस गरेका छौँ भने हाम्रो भिडियोलाई पुरा हेरेर हामीलाई साथ दिनुहोस्।
पब्लिकले भन्यो भनेर हामीले चाहिँ सुरुवात गऱ्यौँ। अब तपाईँहरू त 4 स्टार हुनुहुन्छ, पक्कै पनि सबै कुरा सिस्टममा चल्नु भएको छ भने हामी विश्वास पनि गर्छौँ।
होइन, हामी कहाँ राम्रोसँग हामीले हेरेर त्यसलाई हामीले खरिद गर्नेभन्दा अगाडि नै डेट एक्सपायर भएको छ कि छैन त्यो सबै कुरा हेरेर मात्रै हामीले चाहिँ खरिद गर्छौँ कि।
त्यही त। ए
त्यसबाहेक पनि कस्टमरलाई हामीले दिनेभन्दा अगाडि पनि त्यसलाई प्रोडक्सन गर्नेभन्दा अगाडि नै हामीले चाहिँ क्लियर गरेरै गर्ने गरेका छौँ।
हजुर आफै हेरिरहनु भएको छ यहाँ अहिले?
हामी सबै यहाँ चाहिँ हाम्रो छुट्टै छुट्टै डिपार्टमेन्ट छन्। अनि त्यो एफएनबीतिरको एफएनबी म्यानेजर हुनुहुन्छ, किचनको सेफ हुनुहुन्छ।
ए।
दर्शकबिन, अहिले किचनहरू चेक भइरहेको छ भने दर्शकबिन हेर्न सक्नुहुन्छ।
है
26/7/26सम्म रहेछ।
यसको 26 दिन बाँकी छ, 26 दिनभित्र प्रयोग गरिसक्नुपर्छ, होइन भने कम्पनीमा फिर्ता गर्नुपर्ने हो कि डिस्पोज गर्नुपर्ने हो कि के हो है।
हजुर सर।
26 दिन बाँकी छ,
त्यो होइन, एक्सपायरी हुनुभन्दा अगाडि नै हामी यो निकालिदिन्छौँ सर।
त्यसरी गरिदिनुहोस् है।
हजुर।
र एक्सपायरी जोन बनाउनु भएको छ तपाईँले?
एक्सपायरी जोन हाम्रो एक्सपायरी प्रडक्टहरूको यता आफ्नो ठाउँमा गर्नुभएको छ कि छैन कि यता
हामी चाहिँ अब एक्सपायर हुने बित्तिकै यहाँबाट पठाइहाल्छौँ, स्टोरबाट चाहिँ।
किचन अनुगमनका क्रममा छौँ। यो तारकेश्वर नगरपालिकाको 4 स्टार होटल हो, जहाँ किचनको नगरपालिकाको अनुगमन टोली। सामान हामीले डिस्पोज गरेन भनेर पेपरमा चाहिँ
सेप्टेम्बर 25 यो म्यानुफ्याक्चर डेट हो होइन, यसको बेस पेपर 9 मन्थ भनेपछि।
होटल मनोलिसाको जुन यो नागार्जुन रिसोर्टमा चाहिँ दर्शक अहिले अनुगमन गर्ने काम भइरहेको छ भने यहाँ चाहिँ केही कुराहरू डेट सकिएको पनि फेला परिरहेको छ भने तपाईँलाई देखाइरहेको छ हामीले।
यो के हो सर? के हो?
अनुगमन भइरहेको छ, हेर्न सक्नुहुन्छ दर्शकबिन।
यो बक्समा के छ?
निकाल्नु त बाहिर डेट देखाउनुहोस् त। स्याम्पलिङ गर्ने हो उहाँले
यो पापडमा पनि डेट सकिएको छ दर्शकबिन, हामी तपाईँलाई देखाएको छौँ। यसमा पनि डेट सकिएको रहेछ, यसमा पनि डेट सकिएको रहेछ, चक्लेमा पनि डेट सकिएको रहेछ र पिठोमा पनि डेट सकिएको हामीले फेला पारेका छौँ। हामी अहिले तपाईँहरूमाझ तारकेश्वर नगरपालिका नम्बर 3 मा रहेको मनोलिसा जुन यो नागार्जुन रिसोर्टमा आएका छौँ भने यहाँ जुन यो तारकेश्वर नगरपालिकाको 3 स्टार होटल भनेर चिनिन्छ, यहाँ देख्नुहुन्छ डेट सकिएको छ।
उसमा आएको होइन। 26 मार्च
2-3 दिनको लागि भन्ने कुरा हो, 2-3 दिन
11 दिन बढी भयो, 11 दिन बढी भइसकेको छ है त, 11 दिन बढी
यो चाहिँ डेट सकिएको अवस्थामा पनि यस होटलमा यो किचनमा देखिएको छ।
कार्टुनमा खै हाम्रो
तारकेश्वर यो जुन 3 नम्बरमा रहेको दर्शकबिन मनोलिसा नागार्जुन रिसोर्टबाट अहिले तपाईँहरूलाई हामीले किचनको दृश्य देखायौँ। कति कुराहरू डेट सकिएको फेला परेको छ भने अब हामी स्टोरतर्फ जाँदैछौँ दर्शकबिन।
यो के एक्सपायर हो?
नियर एक्सपायरी
भएको छैन एक्सपायर।
भएको छैन।
24बाट 24 अप्रिल होइन, 24 मन्थै छ होइन भाइ?
कति कति बाँकी छ राजा? खै राजा हेरौँ एकचोटि।
चाहिँ दर्शकबिन होटल हेर्दा अलिसान छ, साँच्चै नै पछाडिको यो नागार्जुन रिसोर्ट हेर्दाखेरि ठुलो छ, तर हामीले यहाँ किचन हेर्दाखेरि साँच्चै नै आज तारकेश्वर नगरपालिकाको उपप्रमुख आफै फिल्डमा उत्रेर अनुगमन गर्दाखेरि भित्र किचनमा चाहिँ डेट सकिएको सामान देख्दा साँच्चै नै म नि मौन भएको छु। स्वास्थ्यमाथि कति खेलवाड गरिन्छ, यति ठुलो होटलमा पनि कति खेलवाड गरिन्छ भन्ने कुरा तपाईँहरूलाई हामीले यो दृश्य पुरै देखायौँ। हेर्नुहोस्, मनन गर्नुहोस्। होटलको बिल्डिङ ठुला भएर स्वस्थ खानेकुरा पाइँदो रहेछ भन्ने कुरा यहाँबाट अनुभूति गऱ्यौँ। साना साना कुराहरू, डेट सकेका कुराहरू भण्डारमा समेत फेला पारेका छौँ। भनेपछि तपाईँहरू आफै बुझ्नुहोस्, आफै कमेन्ट गर्नुहोस्। यस्ता होटलवालालाई कस्तो सुझाव दिन चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोस्। हामी छौँ तारकेश्वर नगरपालिका वडा नम्बर 3 मा रहेको नागार्जुन रिसोर्ट, जुन यो मनोलिसाबाट पनि सञ्चालन छ।
छैन के अरे अब नभए।
तपाईँले भनेर हुँदैन, अहिले हामीले स्याम्पलको रूपमा लग्यौँ।
उहाँहरू खाद्य तथा गुण नियन्त्रण विभागको मान्छेसँग कुरा गर्दा उहाँहरूले अनिवार्य वाइनमा हुनुपर्छ, उहाँहरूले भन्नुभएको छ।
खाली चाहिँ गरेनौँ, स्याम्पलिङ मात्र गऱ्यौँ।
नेपालमा बेच्नै
अब आउँदाखेरि हजुरले स्टिकरमा यहाँ कहिले ल्याएको र कहिले एक्सपायर हुन्छ त्यो चाहिँ हान्नु होला। अब हामीले
यहाँले के लेखेको छ? डेट लेखेन
है?
डेट छैन सर।
त्यही भएर हजुरले आज स्याम्पलको रूपमा हामीले लग्यौँ होइन,
के के लग्यो
अनुगमन गर्दै जाँदा थाहा भएको बियर र वाइनमा हुँदो रहेछ, विस्कीमा चाहिँ हुँदैन भन्ने कुरा सम्बन्धित निकायको विज्ञहरूले नै भने भनेर थाहा पाइयो।
होइन,
अब यो मात्र होइन, तपाईँको भित्र सबै त्यस्तै छ है, भित्र सबै त्यस्तै छ।
त्यो भइसक्यो खिचियो होला अगाडि खिच्नु
अरू स्याम्पल हामीले उठाएनौँ, एउटा सचेतना स्वरूप मात्रै हामीले त्यो हिसाबले।
ठिक छ, ठिक छ। 2024मा बनियो
24मा प्रोडक्सन भयो, 24मा निकाल्यो,
कहिलेसम्म
वर्ष वर्षमा निकाल्यो यो चाहिँ कस्तो भने
देखिएन कि यसमा?
9 महिना हुन्छ,
ट्याङ्कीहरू हुन्छ नि, त्यो अनुसार चाहिँ मान्छेले खान्छ।
छैन
यो त भयो नि, क्लियर भयो कुरा। बिलबाटै देखियो, बिलबाटै देखाइदिइसक्यो अरेको, बिलबाट देखाइसक्यो त पऱ्यो नि त।
बिल देखियो, एक्सपायरी देखिएन। खै भयो?
यो भइसक्यो। किन बिलमा चाहिँ नि किने आयो, उसमा चाहिँ देखियो नि त। ए बिल देखाइदिनु त प्रेमजी।
बिल त यहाँ छ।
बिलमा तपाईँको खरिद गरेको देखियो।
12 महिना कहीँ हेर्न मिल्छ भने हेर्नुहोस् अझै पनि होइन, हजुरले एकचोटि हेरिदिनु।
यहाँ हो भने
यहाँ छ छनलाई, यहाँ अब यो अलि उ भयो कि यहाँ अरू छ, हामी स्टोरमा यस्तो सही छैन।
छैन,
यही अस्ति ल्याएको भर्खर एउटा मात्रै,
एउटा मात्रै ल्याएको
त्यो कहिले काहीँ मात्र जाने हो के हो जस्तो लाग्छ कि त्यो
नयाँमा किन मेट्यो भन्ने हो?
मेटेको होइन, होइन, यसो किचनमा काम गर्ने
युज गरेको हुन्थ्यो
2 महिना अगाडि ल्याउँदा त्यो मेटिकन त हामीले युज पक्कै पनि गर्दैनौँ होला होइन।
2 महिनाभित्र आएको हो, त्यही चाहिँ अब गयो भन्ने कुरा होइन।
सामान किनेको होइन कि बनेको कहिले,
हजुरलाई यो स्टोरले झुका हुन सक्छ क्या, उसलाई त सेल गर्नु छ, हजुरलाई हामीलाई अहिलेसम्म कम्प्लेन आएको छ तेलको बारेमा
के अरे बिल कहिले कहिले भएको
त्यो? यसो गर्नु न, त्यो कम्पनीलाई फोन गरेर यस्तै अर्को बट्टाको फोटो पठाइदियो भन्नु नि त। अहिलेको अहिले हामी छोडिदिन्छौँ, अहिलेको अहिले ल
यसलाई भन्नु, मैले त्यही भने
अहिलेको अहिले फोटो खिचेर सेम यस्तै बट्टाको माथिको फोटो अहिलेको अहिले खिचेर देखा भन्नु, हामी अहिले छोडिदिन्छौँ। हामी तपाईँलाई घाटा पुर्याउने उद्देश्य होइन, घाटा पुर्याउने उद्देश्य भए त त्यो स्टोर पुरै खाली हुन्थ्यो तपाईँको वाइनको होइन। हामीले लग्यौँ त, लगेनौँ नि।
ठिक छ,
हजुर यसरी हेर्नु न, तपाईँलाई राम्रो होस् भन्ने हो, तर हाम्रो उपभोक्ताहरू होइन, आम मान्छेहरूको चाहिँ स्वास्थ्यमा नकारात्मक असर नपरोस् भन्ने
यो वाइन जति छ भोलि नै सबै चेन्ज गरिदिनुहोस् है।
चेन्ज होइन कि तपाईँले एक्सपायरीको त्यो ट्याग चाहिँ हाल्नु पऱ्यो, त्यसमा लेबल चाहिँ हाल्नु पऱ्यो।
चेन्ज नै गरिदिने।
बियरमा पनि वाइनमा पनि।
बियरमा त हुन्छ,
बियरमा आइहाल्छ,
बियरको हुन्छ,
वाइनमा पनि हुन्छ।
हामीले ट्याक्स तिर्ने कुराहरूमा सकेसम्म ट्याक्स पे गरिसकेपछि
त्यो त हामीले ट्याक्स तिरेर ल्याउने हो।
होटलमा हामीले आज किचनमा अनुगमनको क्रममा नगरपालिका टोलीहरूले केही डेट एक्सपायर भएका सामानहरू, चामल लगायतका केही चिजहरू चाहिँ यहाँ भेटियो, पापड पनि भेटियो, पिठो पनि भेटियो पापड भेटियो होइन।
र पापड भेटियो, दुईवटा
यसलाई के भन्न चाहनुहुन्छ यहाँले?
यसलाई हामी अब यस्तो, यसलाई हामीले राख्दैनौँ, स्टोरमा राख्दैनौँ किचनमा। अनि यसको सट्टा चाहिँ नि हामीले अब सप्लायरलाई हामीले फिर्ता पनि गरिदिन्छौँ र हामीले चाहिँ नि डेट एक्सपायर भएको चाहिँ नि हामीले कुनै पनि युज गर्दैनौँ। बाई कुनै बेला अब अनसिन हुन्छ, देखिँदैन कोही बेला, तर हाम्रो चाहिँ इन्टेन्सनली नै डेट एक्सपायर भएको भनेर हामीले राखेको होइन। कोही चाहिँ नि अब तल दबिएर कोही परिया रहेछ भनेदेखि त्यस्तो भएको, नत्र सकेसम्म हामीले चाहिँ नि अब डेट एक्सपायर भएको राख्दैनौँ।
तारकेश्वरको 4 स्टार होटल हो यो होइन। तपाईँहरूको यो हस्पिटालिटी सेक्टरमा यस्तो किसिमको लापरवाहीलाई चाहिँ यसलाई के भन्छ त? खास यो लापरवाही मान्छ कि अथवा के हुन्छ हस्पिटालिटी सेक्टरमा?
लापरवाही भन्नाले त भुलवश कुनै हुन गएको लापरवाही नभने, भुलवश चाहिँ तल दबिएर पिठो चाहिँ एउटा रहेछ तपाईँको एक प्याकेट रहेछ, त्यो चाहिँ नि हामीले जान तल माथि माथिको परेको हो, तल लास्टमा दबिएको रहेछ कि त्यसलाई चाहिँ नि अब कहिलेकाहीँ अब रह भन्नाले त्यसलाई हामीले युज गर्ने पनि थिएनौँ, आफै पनि युज गर्ने थिएनौँ, तर अहिले चाहिँ नि बाई मिस्टेक चाहिँ
किचनभित्रै रहेको चिजलाई युजै गर्न नगर्ने गरी राख्यो भन्न त मिलेन, त्यसरी एक्सपायरी जोन हुन्छ।
अनि त्यसलाई अनि एक्सपायर भएको हो, त्यसलाई हामीले युज पनि गर्ने थिएनौँ र अहिले चाहिँ नि त्यसलाई हामीले हजुरले देखाउनु भयो, ठिक छ, त्यसलाई चाहिँ नि अब हामीले निकालेर फालिदिन्छौँ, त्यस्तो हामीले युज पनि गर्दैनौँ रहेछ। अब उसलाई 10 दिन एक्सपायर भएकोलाई त्यो हामीले हेरेर त्यसै पनि अब युज गर्ने थिएनौँ होला।
रिसेन्टली चाहिँ नि भएको हो कि दुईवटा।
वाइनमा पनि त समस्या देख्यो नि यहाँ।
वाइनमा चाहिँ नि त हजुरको म्यानुफ्याक्चरिङ डेट छ, तर एक्सपायरी डेट चाहिँ नि कहीँ लेखेको छैन, कुनैमा लेख्ने रहन्छ। त्यसमा चाहिँ नि अब त्यो जसले म्यानुफ्याक्चर गर्छ अथवा चाहिँ नि उत्पादककर्ताको मात्रै उसको मिस्टेक हो, हामीले ल्याइयो त्यसमा अब एक्सपायरी डेट नलेखेको हुनाले अब अरू अरू पनि हामीले चेक गर्छौँ र एक्सपायरी डेट त यस्तो आएछ भनेदेखि हामी अब फ्युचरमा चाहिँ नि त्यो हेरेर चाहिँ नि हामी लिन्छौँ खरिद गर्दाखेरि।
यसको संरचनाहरू चाहिँ सम्पूर्ण नक्सा पास छन्?
छ, सबै छ, संरचनाको नक्सा पास पनि छ, सम्पूर्ण कुराहरू चाहिँ नि डकुमेन्टेसन पुरा ठिक छ। यहाँ दुईवटा आइटम चाहिँ नि अब देखिएको र त्यसले सरी, अब त्यसलाई हामी सकेसम्म हामी मेन्टेन गर्छौँ त्यसलाई।